अहिले नेपालमा जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिका कारण चाहिँ नागरिकले थप महँगी बेहोर्न पर्दैन भन्ने विषयमा चाहिँ सुनिश्चित कसरी हुने?
हामीले चाहिँ त्यो खालको अवस्था भन्छौँ, किनभने यो धेरै दिन जाँदैन, अब भएको छैन, अब भोलिबाट यात्रा सुचारू हुन सक्ने सम्भावना छ भोलि या पर्सिबाट। त्यति भइसकेपछि त त्यो अवस्था, त्यो एकदम अभाव हुने अवस्था चाहिँ नहुने खालिकन अहिलेसम्मको स्टक त्यस्तो छ भनेर हामीले सूचना पाइरहेको छौँ।
तर कतिपयले चाहिँ यो अवस्थालाई फाइदा उठाउँदै महँगी सिर्जना गर्न सक्ने अवस्था त देखिन्छ नि त।
अनुगमनको पाटो छ, त्यो भएर हामीले जस्तो वाणिज्य विभाग जसलाई चाहिँ यो अनुगमन सम्बन्धी गर्ने सबै जिम्मेवारी छ, त्यहाँ चाहिँ त्यो रिपोर्ट गर्ने व्यवस्था भनौँ न, त्यो रिपोर्ट गर्ने व्यवस्था छ। रिपोर्ट भयो भने तुरुन्तै त्यो विषयलाई गएर खोजतलास गर्नुपर्ने हो कि छानबिन गर्नुपर्ने कि यी कुराहरू पनि त्यहाँबाट सँगै भइराखेका छन्।
यदि कसैले कालोबजारी गरे अथवा अस्वाभाविक रूपमा मूल्य वृद्धि गरे, बढाए भनेदेखि तपाईँहरू के गर्नुहुन्छ?
त्यहाँ त कानुनी कारबाहीको विषय छ नि त, त्यसमा के गर्नुहुन्छ भन्ने विषय नै हामी कानुनी कारबाहीको विषय छ, त्यो कारबाहीको प्रक्रिया त गर्नै पर्छ नि। त्यसै पनि त्यो त ल्याउँछौँ नै सिधै, त्यो थाहा भएको छ। एक त अनुगमनमा जाँदा सानातिना मिस्टेकहरू भयो भने त हामीले चाहिँ अब त्यो अनुगमनबाट जरिमानाको माध्यमबाट त्यसलाई व्यवस्थापन गर्न खोजेकै छ भनेपछि झन् त्यस्तो खबरै आयो भने त त्यसमा गएर त्यसलाई कानुनी प्रक्रियाभित्र ल्याउने व्यवस्था छ नि।